काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको सडक पार्किङ निषेध गरेर विकल्पका रूपमा धरहराको बेसमेन्टमा निशुल्क पार्किङ खुला गरेपछि विवाद सुरु भएको छ। निर्माणाधीन रहेको धरहरामा सहरी विकास मन्त्रालयलाई जानकारी नै नदिई पार्किङ खुला गरेको भन्दै मन्त्रालय र महानगरबीच टकराव सुरु भएको छ। धरहराको निर्माण कार्य नसकिएको हुँदा त्यहाँ पार्किङ गर्न उपयुक्त नरहेको भन्दै पार्किङ हटाउन मन्त्रालयले महानगरलाई पत्र काटेको छ। धरहराको बेसमेन्टको पार्किङ स्थलमा बत्ती, सीसीटीभी, भेन्टिलेसन सिस्टम, आगो निभाउने यन्त्र लगायतका उपकरणहरू जडान गर्न बाँकी नै रहेको धरहरामा आयोजना कार्यान्वयन गरिरहेको मन्त्रालय मातहतको सहरी विकास तथा भवन निर्माण विभागले बताएको छ।
त्यो ट्रिपल बेसमेन्टमा जानुपर्छ। त्यहाँ गाडीले पनि त्यो उक्लिने बेलामा पनि कार्बन डाइअक्साइड विसर्जन गर्छ बढी, अनि अक्सिजन लेभल कम हुन्छ। त्यसैले गर्दाखेरि अक्सिजन लेभललाई त्यहाँ पुर्याउने र त्यहाँ भएको कार्बन डाइअक्साइडलाई बाहिर फाल्ने मेकानिकल इक्विपमेन्टहरू जडान गर्ने काम छ। अर्को त्यहाँ कन्स्ट्रक्सन सामान्यतया सामान्य कुराहरू सिभिल वर्कहरू पनि काम भइराख्नुपर्ने गर्नुपर्ने बाँकी छ। त्यो कामहरू नसकिँदाखेरि सेफ्टीका हिसाबले बत्ती छैन, बत्ती नभएको ठाउँमा बाहिर उज्यालोबाट भित्र अलिकति बत्ती कम भएको ठाउँमा जाँदाखेरि त्यसै पनि दिउँसोको समयमा तपाईँ हामीलाई अप्ठ्यारो महसुस हुन्छ, त्यो बत्ती छैन। त्यसैले गर्दाखेरि अब धुलोको कुरा त मिडियाबाट आइरहेको छ। हाम्रो चाहना के हो भने कमसेकम काम सकौँ छिटोभन्दा छिटो र त्यसपछि पार्किङको रूपमा खुलाउँ भन्ने नै हो।
काठमाडौँ महानगरपालिकाले भने मन्त्रालयको निर्देशनलाई लत्याएर बेसमेन्टमा लगातार पार्किङ खुला गरिरहेको छ। त्यसो त 2078 साल वैशाख 11 गते नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको निर्माण कार्य सम्पन्न भएको भन्दै धरहराको उद्घाटन गरी 20औं तल्लासम्म पुगेका थिए। अहिले मन्त्रालयले धरहरा निर्माणको काम नसकिएको भन्दै महानगरलाई पार्किङ रोक्न निर्देशन गरेपछि बालेनले सामाजिक सञ्जाल मार्फत मन्त्रालय र ओली दुवैलाई व्यङ्ग्य प्रहार गरेका छन्। महानगरका प्रमुख बालेन शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै 2 वर्ष अगाडि धरहराको निर्माण कार्य सम्पन्न भयो भन्दै उद्घाटन गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्रालयले प्रतिप्रश्न गर्नुपर्ने बताएका छन्। निर्माण कार्य नै सम्पन्न नगरी भित्तामा नाम लेखाउनको हतारोले उद्घाटन गर्नु भ्रष्टाचारको नयाँ प्रकृति भएको बालेनले उल्लेख गरेका छन्। बालेनको फेसबुक स्ट्याटसपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बालेनको लेखलाई खण्डन गर्दै धरहरा निर्माण पहिल्यै सकिएको र त्यसको महत्त्व नबुझ्नेले आलोचना गर्नु स्वाभाविक भएको लेखेका छन्। धरहरा निर्माणको काम मात्र त्यतिबेला सम्पन्न भएको र त्यसका अन्य पूर्वाधारहरू नबनिसकेको पूर्व मेयर विद्यासुन्दर शाक्यको भनाइ छ। त्यतिबेला धरहरा बन्दा अहिले बोल्नेहरू कहाँ थिए भन्दै पूर्व मेयर शाक्यले बालेनलाई प्रश्न समेत गरेका छन्।
होइन, त्यो बेला त्यो बनाउँदाखेरि अहिले कराउनेहरू कहाँ थिए थाहा छैन, होइन, के गर्ने त्यो पनि थाहा थिएन। तर हामी चाहिँ त्यो पुनर्निर्माण गरेर त्यो क्षेत्रको पूर्वाधार विकास सँगसँगै आर्थिक विकासमा हामीले ध्यान दिइरहेका थियौँ। त्यो धरहरा स्वरूप मात्र देख्नुहुन्छ, त्यो अन्डरग्राउन्ड पार्किङ लगायत अन्य चाहिँ के के सुविधाहरू, त्यहाँ म्युजियम पनि रहने, अगाडि बाहिर पार्क छिर्दाखेरि पार्क पनि रहने। जस्तै पहिला धरहरादेखि नै पार्क छैन, अहिले पार्किङ आवश्यक भइसक्यो भने त्यो पार्किङ पनि बनाउने गरिकन तयारी भएको हो। त्यही अनुसार चाहिँ दुई चरणमा धरहराको काम चाहिँ सक्यो, अरू बाँकी चाहिँ पार्किङ लगायत अन्य पूर्वाधारको काम बाँकी थियो। त्यही बेला उद्घाटन हुँदाखेरि धरहराको पार्क मात्र उद्घाटन भएको, यो बाँकी काम चाहिँ सक्यो भने छैन। त्यो बेला पनि छैन, मैले बोल्दाखेरि पनि त्यो भनेको छैन।
महानगरले काम पूरा नभई धरहरामा पार्किङ खुला गरेको भन्दै यसले काममा प्रभाव पारेको आयोजनाको भनाइ छ। यद्यपि महानगरका प्रवक्ता नवीन मानन्धरले पार्किङ स्थलको आवश्यकता परेकाले धरहरामा पार्किङ खुलाएको र त्यहाँको अन्य काम बिस्तारै हुँदै जाने बताएका छन्। धरहराको बेसमेन्ट जुन प्रयोजनका लागि बनेको त्यसै अनुसार महानगरले पार्किङ सुरु गरेको र यसले सवारी चालकलाई सहज भएको भन्दै त्यहाँको पार्किङ नहट्ने मानन्धरको दावी छ।
सहरी विकासकै भूमिकामा डबल ट्रिपल भूमिका देखियो। जसरी बेसमेन्ट चाहिँ डबल ट्रिपल थियो, त्यसरी भूमिका पनि डबल ट्रिपल देखाएको छ। पहिलो भूमिका बनिसकेको संरचना भनेर चाहिँ उद्घाटन 3 वर्ष अगाडि गरेको थियो नि त। उद्घाटनै भएको संरचना नबनेको भनेर अहिले कसरी चाहिँ भन्न सकियो होला? र दसैँ र तिहारमा पनि त्यसको चाहिँ पार्किङको लागि प्रयोग भइसकेको थियो, त्यो बेला कसरी भयो होला? र जब चाहिँ त्यहाँको स्थानीयहरूलाई यो समस्या भएको बेलामा विकल्पको रूपमा प्रयोग गरिएको पार्किङलाई अब आएर चाहिँ संरचना बनेकै छैन भन्दाखेरि उहाँहरू आफैमा प्रश्न हो त्यो। त्यस कारणले गर्दाखेरि हामीले हिजो पार्किङ गरिसकेको छ भने अहिले पनि पार्किङ गरिरहेका छौँ र भोलि पनि पार्किङ रहिरहने भन्ने कुरा हामी भन्न चाहन्छौँ।
गत माघ 9 गते काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको कालोपत्रे सडकमा पार्किङ निषेध गरेपछि विकल्पका रूपमा धरहराको बेसमेन्टमा निशुल्क पार्किङ खुलाएको हो। तर महानगरले एकतर्फी निर्णय गरेर पार्किङ खुला गरेको भन्दै मन्त्रालय र बालेन शाहबीच टकराव त चलेकै छ। सामाजिक सञ्जालमा एमाले महासचिव शङ्कर पोखरेल र बालेनबीच भनाभन समेत चलेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।